भक्तपुर क्यान्सर अस्पतालले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचारमा निशुल्क सेवा दिन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने गरी गत कार्तिक 11 गते मन्त्री स्तरीय निर्णय गरेसँगै अस्पतालले निर्णयलाई कार्यान्वयनमा ल्याएको हो। सरकारले सरकारी अस्पताल मध्ये भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, कान्ति बाल अस्पताल काठमाडौँ र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा यस्तो सेवा निशुल्क गर्ने निर्णय गरेको थियो। मन्त्री पौडेलले सेवाको औपचारिक उद्घाटन गर्दै बालबालिकाले आर्थिक अभावका कारण उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न यसले सघाउ पुर्याउने बताउनुभयो।
हामीले यहाँ विपन्नलाई मात्रै भनेका छैनौँ, सबै बालबालिकालाई भनेका छौँ। त्यसैले सबै बालबालिकालाई अस्पतालले उपलब्ध गराउने सेवामा उपलब्ध गराउन नसक्ने कुरा त अस्पताल बाहिरको कुरामा त गर्न सक्ने स्थिति भएन, तर अस्पतालले उपलब्ध गराउन सक्ने, यसको क्षमताले उपलब्ध गराउन सक्ने सबै सेवामा हामीले निःशुल्क गर्ने, औषधिमा पनि निःशुल्क गर्ने, यो मलाई लाग्छ पहिलोचोटि भएको हो। औषधि समेत निःशुल्क हुने कुनै पनि निःशुल्क सुविधा राज्यले योभन्दा अगाडि घोषणा गरेको छैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत 2080 चैत्र 14मा विश्व स्वास्थ्य सङ्गठनसँग बालबालिकामा हुने क्यान्सरको उपचारका लागि निशुल्क औषधि प्राप्तिको सम्झौता गरेको थियो। सम्झौता अनुसार बालबालिकाको क्यान्सर रोगको उपचारमा प्रयोग हुने 35 प्रकारका औषधि समेत निशुल्क प्रदान गरिने अस्पतालले जनाएको छ।
केमोथेरापीका दबाईहरू चाहिँ WHO, world health अर्गनाइजेसनको अग्रसरतामा यो Global Platform for Access to Childhood Cancer Medicines भन्ने एउटा इनिसिएटिभ छ। त्यसको अन्तर्गत चाहिँ 2025को जनवरीदेखि हामीले क्यान्सरको विरुद्धको केमोथेरापी दबाईहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्नेछौँ र त्यो दबाईहरू चाहिँ हामीले यही कार्यक्रम अन्तर्गत बिरामीहरूको लागि निःशुल्क रूपमा वितरण गर्नेछौँ भने बाँकी आवश्यक अन्य दबाईहरू चाहिँ हामीले अस्पतालकै आन्तरिक स्रोतबाट चाहिँ व्यवस्थापन गरेर बिरामीको लागि वितरण गर्नेछौँ।
हाल अस्पतालमा 150 जना बालबालिकाले क्यान्सर रोगको उपचार पाइरहेका छन्। क्यान्सरका बिरामी बालबालिकालाई परिवारको आर्थिक अभावका कारण पूर्ण उपचार गराउन नसकिरहेको अवस्थामा यसले सघाउ पुर्याउने चिकित्सकको भनाइ छ। समयमै रोगको पहिचान र उपचार गरे क्यान्सर निको पार्न सकिने चिकित्सकको भनाइ छ।
वार्षिक 80देखि 100 केस हामीले नयाँ हरेक वर्ष करिब देखिरहेका छौँ र अहिले पनि भन्ने हो भने 150 जना जति अहिले उपचाररत बालबालिकाको क्यान्सरका बिरामीहरू छन्। तर सबल प्रयास गर्दा गर्दै पनि करिबन हामीले 15% उपचारमा नजाने र उपचार बिचमै छोडेर जाने जस्ता चुनौतीहरूको सामना गर्नु परिरहेको छ। सरकारले पहल गरेको यो अभियानले धेरै परिवारलाई आर्थिक सङ्कटबाट बचाउनेछ। समयमै उपचार पाउनाले रोगलाई सुरुमै नियन्त्रणमा राख्न सकिन्छ। उपचार पनि यिनीहरूले पूर्ण जीवन, उपचारपछि पनि यिनीहरूले पूर्ण जीवन पाउने अवसर पाउनेछन् र अब देशका कुना काप्चामा पनि सबैले समान स्वास्थ्य सेवा पाउनेछन् भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ।
नेपालमा कुल मृत्युमध्ये 2/3 भन्दा बढी अर्थात् 71%मा नसर्ने रोगका कारण हुने गरेको र त्यसमध्ये 11%को क्यान्सरका कारण ज्यान जाने गरेको मन्त्रालय अन्तर्गतको इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्कमा उल्लेख छ। नेपालमा सन् 2022मा 22,000 क्यान्सरका नयाँ बिरामी देखिएकोमा 14,000 बढीले ज्यान गुमाएको र हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको चिकित्सकको भनाइ छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ एन्जिला सुनारको रिपोर्ट।